सम्झिन्छौ रे अझै पनि उसै गरी मलाई, बिर्सेको जस्तो गर्छु म देखाउनलाई। खबर सुनेपछि नराम्रो लाग्यो। कहिले झरे तल तल, कहिले पुगे माथि, तिमी मात्र भेटे मैले जिन्दगीको साथी हो। अन्ध्यारो छ यो रात आज किन लामो लाग्दैछ, सयौँ कोटी फेरिसके तर निन्द्रा आउँदैन। सधैँ झैँ आज पनि जुन चम्किरहेछ, तर बादल पारी लुके मलाई जिस्काउँछ किन। खाने हो या मुए कान्छा, खाने हो या मुए, खाने हो या मुए कान्छा, खाने हो या मुए। कम्मरमा पोको निधारमा टोको ओठैमा हाँसोली, गोजीमा दाम छैन तिम्रो गोजीमा दाम छैन, गोजीमा दाम छैन तिम्रो गोजीमा दाम छैन। गोजीमा सुकुन नहुने मान्छे केही पनि काम छैन, गोजीमा सुकुन नहुने मान्छे केही पनि काम छैन। छन छन न न न छन छन न न न पाउजु बजाई।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ अनलाइन हिरोमा। यहाँहरूको साथमा म रमेश बसन्त रहेको छु। आज हामी त्यस्तो ठाउँमा छौँ, त्यस्तो व्यक्तिसँग कुराकानी गर्छौँ, त्यस्ता प्रतिभाहरूलाई पनि स्थान दिनको लागि हामी अगाडि बढिरहेका छौँ। अनलाइन हिरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै आज एकजना त्यस्तो गायिका, पक्कै पनि बाल गायिका हुनुहुन्छ, उहाँसँग भएका प्रतिभाहरूलाई चाहिँ यहाँ समक्ष ल्याउनको लागि पनि हामी आइपुगेका छौँ। आज त्यस्तै प्रतिभाको खोजी गर्ने क्रममा हामी घुम्दै फिर्दै उहाँकै निवासमा आइपुगेका छौँ। आजको यो बसाइमा चाहिँ हुनुहुन्छ अनलाइन हिरोमा कुराकानी गर्नको लागि प्रिजा मिश्र हामीसँग हुनुहुन्छ। यहाँलाई अनलाइन हिरोमा स्वागत छ।
धन्यवाद।
के छ हालखबर?
ठिक छ। अनि हजुरको?
हाम्रो पनि एकदमै ठिकठाक छ। यहाँले गीतहरू पनि धेरै गाउनु हुँदो रहेछ, गाउनु पनि भएको छ है। एउटा गीतबाटै सुरु गरौँ न त।
एउटा गीत म चाहिँ उकाली चढ लगाउँछु। कहिले झरे कहिले झरे तल तल, कहिले पुगे माथि, तिमी मात्र भेटे मैले जिन्दगीको साथी हो। उकाली चढौला ओह्राली झरौला, सात पन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिइदिउँला, तिम्रै लागि हो भने ज्यानै दिइदिउँला। भनौँ भने भनौँ भने जिन्दगीमा धेरै रूप देखे, तर मुटुभित्र बस्ने तिमी मात्र भेटे हो। जे भन्छौ मानौला, बाचा नि गरौला, तामा तुलसी छोएर कसम नि खाउला, तिम्रै लागि हो भने ज्यानै दिइदिउँला।
यदि मिठो गीत कहाँबाट जानेको?
मैले म्युजिक क्लासहरू केही पनि लिएको छैन, मैले चाहिँ स्कुलबाटै सिकिरहेको हो।
स्कुलबाट नै सिक्नुभयो। भनिदिनुहोस् न, कति कक्षामा पढ्नुहुन्छ?
म 7 क्लास।
7 क्लासमा पढ्नुहुन्छ। यहाँ भर्खर 13 वर्षको हुनुहुन्छ।
हजुर।
यो कसरी चाहिँ यहाँलाई म पनि गीत गाउँछु भनेर चाहिँ पहिला यहाँले गीत पनि एल्बम पनि निकाल्नु भएको छ कि के छ, भनिदिनुहोस् न दर्शकहरूलाई।
पहिला चाहिँ एउटा बाल गीत थियो होइन, त्यसको नाम चाहिँ ए मेरी आमा हो। अनि त्यो चाहिँ रेकर्डिङ भइसकेको छ, अनि त्यहाँबाट फेरि रेकर्डिङ गर्ने भनेको चाहिँ अहिले रेकर्डिङ भएको छैन।
कति वर्ष हुँदाखेरि रेकर्ड गर्नुभएको हो यहाँले?
म 7 वर्ष हुँदाखेरि।
7 वर्ष हुँदाखेरि चाहिँ यहाँले रेकर्ड गर्नुभएको थियो। याद छ त्यो गीत?
याद अलिअलि मात्र छ।
कस्तो थियो, सुनाउन मिल्छ?
ए मेरी आमा यो चोली जामा लगाइदेऊ मलाई, म तिम्रो छोरी मायाकी डोरी खेल्न देऊ मलाई।
यति मात्रै याद छ।
यति मिठो गीत गाउनुहुन्छ, घरबाट कतिको सपोर्ट छ, कस्तो किसिमको प्रतिक्रिया दिनुहुन्छ मम्मी बाबाहरूले?
घरबाट त एकदम धेरै सपोर्ट छ।
के भन्नुहुन्छ विशेष गरी यहाँले गीत गाइरहँदाखेरि यसरी?
राम्रो गाउँछौ, अझै राम्रोसँग गाउँदै गर भन्छन्छ।
यहाँले गीत पनि गाउनु भएको छ अन्य एल्बमहरूमा भन्ने पनि सुनेको छु, कस्ता कस्ता गीतहरू गाउनु भएको छ?
अस्ति भर्खर एउटा रेकर्डिङ भयो, त्यो चाहिँ अर्फानेजहरूलाई हो त्यो गीत चाहिँ होइन। अनि त्यहाँबाट लन्च चाहिँ अब हुन्छ 12 गतेतिर।
भनेपछि 12 गतेतिर चाहिँ त्यो गीत पनि लन्च हुन्छ। यहाँले सँगसँगै म्युजिक भिडियोतिर पनि रुचि छ अथवा के छ?
हजुर छ।
म्युजिक भिडियोमा पनि अभिनय गर्नुभएको छ?
मैले सर्ट सर्ट क्लिप मात्र गरेको छ। अस्ति त्यो नितेश शङ्कुवारकोमा गरेको छ मैले सर्ट क्लिप।
विशेष गरी कस्ता गीतहरू चाहिँ मन पराउनुहुन्छ यहाँ?
मलाई सब गीत मनपर्छ।
एकदमै हुन्छ नि, मलाई चाहिँ सेन्टिमेन्टल, पप, आधुनिक विभिन्न गीतहरू हुन्छन् नि, विशेष गरी
मलाई धेरै चाहिँ पप र क्लासिकल मनपर्छ।
पप र क्लासिकल गीतहरू मनपर्छ। अब यो बेला दर्शकहरूसँग कुराकानी गरिरहँदा अनलाइन हिरोमा होइन, अहिले धेरै देख्नु भएको छ नि सामाजिक सञ्जालहरूमा, यहाँ जस्तै साना साना भाइ बहिनीहरूले पनि गीत गाउनु भएको छ, एल्बमहरू निकाल्नु भएको छ है। यहाँलाई पनि मेरो आफ्नै अर्को एल्बम पनि निकाल्न पाए हुन्थ्यो भन्ने पनि त्यो मनमा लागिरहेको होला नि, के छ?
हजुर, त्यो त अफकोर्स लागिहाल्छ नि।
भनेपछि आफ्नै एल्बम पनि निकाल्ने त्यो सोचमा पनि हुनुहुन्छ, के छ तयारी, के छ निकाल्ने? अब छिटै निकाल्छु अथवा अलि बिस्तारै निकाल्छु, के छ?
अलि बिस्तारै नै।
भनेपछि अलि बिस्तारै नै निकाल्नुहुन्छ एल्बम पनि है।
हजुर।
अब यो बेला अर्को एउटा गीत कुन चाहिँ गुनाउने आज?
अर्को स्वप्न सुमनको।
हुन्छ हुन्छ।
अन्ध्यारो छ यो रात आज किन लामो लाग्दैछ, सयौँ कोटी फेरिसके तर निन्द्रा आउँदैन, सधैँ झैँ आज पनि जुन चम्किरहेछ, तर बादल पारी लुके मलाई जिस्काउँछ किन, हो आज धेरै पछि तिमीसँग बोलेको, तर जुनी बित्यो होला मैले मुटु सोपेको, सधैँ झैँ आज पनि कुरा अधुरो नै रह्यो, भन्छु भने मनका कुरा त्यो मुटुमै लुक्यो, कसरी भनौँ तिमीलाई तिम्रो आँखामा एउटा जादु छ, तिम्रो मुस्कुराउने पारामा एउटा बेग्लै नै आवाज छ, खै त तिमीले बुझेको किन मुटु मेरो चोरेको, अझै याद छ तिमीले पहिलोपल्ट मलाई छोएको।
अब यहाँ स्कुल पनि जानु पर्यो, आफ्नो पढाइ पनि छँदैछ, सँगसँगै सिङ्गिङतिर पनि यहाँको रुचि छ होइन, कसरी मिलाइरहनु भएको छ, टाइम कसरी म्यानेज गरिरहनु भएको छ?
टाइम त म्यानेज भएको छ, स्टडिजलाई नि त्यति नै टाइम दिइरहेको छु।
भनेपछि टाइम मिलाइरहनु भएको छ होइन। अब अन्य धेरैका गीतहरू हेर्नुहुन्छ, विशेष गरी कस्ता कस्ता गीतहरू चाहिँ ध्यान दिएर सुन्ने गर्नुहुन्छ, हेर्ने गर्नुहुन्छ?
म
गीतहरू नै हेर्नुहुन्छ होला युट्युबतिर होइन, अनि अब यो सोसल मिडियातिर पनि हेर्नुहुन्छ होला होइन, विभिन्न गीतहरू।
हजुर हजुर
ती गीतहरू हेरिरहँदाखेरि आफूलाई पनि ओहो सिङ्गर बन्न पाए हुन्थ्यो भन्ने त मनमा लागिहाल्छ नि होइन।
हजुर।
के छ यहाँको भोलिका दिनहरूमा चाहिँ म पनि नेपालको टप सिङ्गर बन्छु भन्ने के छ?
त्यो त छ।
त्यो त अभियसली छ। भनेपछि यो बेला अब धेरैले हेर्दाखेरि यतिखेर प्रिजाको आवाजमा गीतहरू सुनिरहँदाखेरि ओहो मेरो एल्बममा प्रिजालाई राख्न पाए हुन्थ्यो होइन भनेर उहाँहरूले भनिरहँदा, उहाँहरूले त्यो स्थान दिँदाखेरि यहाँ के भन्नुहुन्छ?
मलाई एकदम रुचि छ म्युजिकतिर अनि म्युजिक भिडियो खेल्नलाई, अनि त्यसमा अफर गर्छ भने चाहिँ म स्योर आउँछु।
भनेपछि सिङ्गिङतिर पनि यहाँको रुचि छँदैछ, सँगसँगै म्युजिक भिडियोमा पनि यहाँको रुचि छ।
हजुर।
त्यसमध्ये दुईवटा मध्ये एउटालाई रोज्नु पर्दा चाहिँ कुनलाई रोज्नुहुन्छ, सिङ्गिङलाई अथवा?
म अफकोर्स सिङ्गिङ नै हो।
सिङ्गिङ चाहिँ यहाँको मेन पहिलो प्राथमिकता, त्यसपछि अन्य आयो भने त्यतातिर पनि छँदैछ होइन।
हजुर।
अब अर्को गीत कुन सुनाउने?
अर्को चाहिँ त्रिशला गुरुङको हो यो, खाने हो यामु।
हुन्छ।
खाने हो यामु ए कान्छा, खाने हो यामु ए, खाने हो यामु ए कान्छा, खाने हो यामु ए, कम्मरमा पोको निधारमा टोको ओठैमा हाँसोली, म पनि जान्छु तिमीसँगै, म पनि जान्छु रे। खाने हो या मुए कान्छा, खाने हो या मुए, सातौँ जनम तिम्रै नाम गरे मैले, गरे मैले, तिम्रै माया भए पुग्छ, केही माग्दैन म।
यहाँले यति मिठो गीत गाउनुहुन्छ, पढाइमा पनि छँदैछ, पढाइतिर पनि ध्यान दिइरहनु भएको छ, मम्मी पापाहरूले गाली गर्नुहुन्न?
त्यस्तो गाली चाहिँ के कहिले पनि गर्छिनँ।
भनेपछि म्युजिकमा पनि आफ्नो स्टडिजमा पनि अगाडि बढाइरहनु भएको छ यहाँले।
हजुर,
विशेष यी गीतहरू गाइरहँदाखेरि चाहिँ कोबाट चाहिँ यहाँले सिक्नुभयो अथवा कोबाट चाहिँ यहाँ बढी प्रभावित हुनुभयो, याद छ?
याद छ।
कोबाट?
मेरो हजुरबा पनि गीत गाइसिन्छ, अनि त्यहाँबाट उहाँ पनि सिङ्गर होइसिन्छ, अनि गीतहरू पनि लेख्सिन्छ उहाँले। अनि ए मेरी आमा चाहिँ मेरो हजुरबाले पनि लेखिसेको हो।
भनेपछि नानुले चाहिँ गीतहरू गाइसकेपछि यहाँको हजुरबुवाले यो ठाउँमा चाहिँ यसरी गाउनुपर्छ होइन, यस्तो किसिमको गीत गाउनुपर्छ भनेर उहाँले गाइड गरिरहनु भएको छ।
गाइड त गर्सिन्छ,
उहाँको बढी धेरै यो गीत सङ्गीतमा लाग्नुमा उहाँको धेरै then छ भनेपछि।
धेरै नै इन्सपिरेसन त एकदम धेरै दिसिन्छ।
यो बेला हामीसँग कुराकानी गरिरहँदा कसरी सम्झिनुहुन्छ उहाँलाई सम्झिनु पर्दाखेरि?
मलाई एकदम सपोर्ट गरिसकेको छ, त्यसको लागि thank you भन्न चाहन्छु।
बेला बेलामा पढ्नु नि पर्छ, गीत मात्र गाएर हुन्न भनेर कहिलेकाहीँ भन्नुहुन्छ कि भन्नुहुन्न?
होइन, त्यस्तो त केही पनि भन्छिनँ, इक्वली ऊ छ गीत र पढाइलाई।
भनेपछि त्यस्तो चाहिँ भन्नु निरन्तर रूपमा चाहिँ सँगसँगै लानुपर्छ भन्नुभएको छ।
हजुर,
विशेष गरी गीतहरू यति धेरै गाइरहँदाखेरि एकदमै मनपर्ने सिङ्गरहरू कोही हुनुहुन्छ यहाँलाई?
सिङ्गरहरू त
धेरै हुनुहुन्छ हुन त, कसको नाम लिने, फेरि एउटाको लिएँ भने अर्को रिसाउने हो कि भनेर हो?
धेरै हुनुहुन्छ, तर होइन, त्यस्तो त होइन, मलाई सब मनपर्छ।
सबैजना मनपर्छ। विशेष गरी नि एकजना चाहिँ हुन्छ नि, मलाई फलानु चाहिँ भेट्न पाए हुन्थ्यो अथवा फलानु चाहिँ धेरै मनपर्छ, म उसको चाहिँ एकदम धेरै फ्यान हुँ भन्ने हुन्छ नि।
स्वप्न सुमन के हो।
अब यहाँलाई एकदम को सिङ्गरसँग चाहिँ भेट्न मन छ, म फलानु सिङ्गरसँग भेट्न पाए हुन्थ्यो होइन भन्ने हुन्छ नि?
म नितेश चङ्गवार अनि स्वप्न सुमन अनि मेलना राई।
मेलिना राईसँग पनि भेट्न मन छ। मेलिना राईले गाउनुभएको गीतहरू गाउनुहुन्छ यहाँले? गाइदिनुहोस् त एउटा।
गोजीमा दाम छैन तिम्रो, गोजीमा दाम छैन, गोजीमा दाम छैन तिम्रो, गोजीमा दाम छैन, गोजीमा सुकुन नहुने मान्छे केही पनि काम छैन, गोजीमा सुकुन नहुने मान्छे केही पनि काम छैन, साउने झरी सकिएपछि घर ओर्लेको, साउने झरी सकिएपछि घर ओर्लेको, गोजीमा सुकुन नहुने मान्छे के खान कुर्लेको।
मेलिना राईसँग पहिलोपटक भेट्नुभयो भने के भन्नुहुन्छ?
मलाई एकदम स्वर चाहिँ एकदम मनपर्छ, अनि मैले उहाँको बायोग्राफी पनि पढेको थिएँ मुनामा, अनि एकदम राम्रो रहेछ उहाँको बायोग्राफी। बिहान 4 बजे उठेर रियाज गर्सिँदो रहेछ, त्यही भएर अहिले टप सिङ्गर भइसिन्छ त्यस्तो प्र्याक्टिसले गर्दाखेरि।
अब मेलिना राईले पनि हामीलाई हेर्दै हुनुहुन्छ, हेरिरहनु भएको छ भने के भन्नुहुन्छ उहाँलाई?
मलाई हजुर एकदम मनपर्छ, अनि हजुरको स्वर त एकदम मनपर्छ, अनि त्यहाँबाट हजुरसँग एकदम एकदम भेट्न मन लागिरहेको छ।
भेट्न मन लागिरहेको छ, हजुर जस्तै टप सिङ्गर म पनि बन्न चाहन्छु होइन।
हजुर हजुर,
भनेपछि अब यहाँले यो सङ्गीतको कक्षाहरू लिनु भएको छैन र पनि यति मिठास आवाज छ यहाँको है, यहाँले सङ्गीतको क्लासहरू लिने के छ सोच?
त्यस्तो छैन, मलाई गिटार चाहिँ सिक्न मन लाग्छ।
भनेपछि गिटार चाहिँ सिक्न मन लागिरहेको छ।
हजुर, गिटार चाहिँ अब सिक्छु होला म।
अब यहाँ हिजो आज अलिक व्यस्त पनि हुनुहुन्छ अरे है, यहाँलाई अफर पनि आइरहेको छ अरे नि, के हो?
हजुर हजुर, अफर आइरहेको छ मलाई उता अर्टमस सङ्गीत स्टुडियोबाट।
त्यहाँबाट अफर पनि आइरहेको छ, त्यहाँ रेकर्ड पनि अस्ति भर्खर गरेर आउनुभयो।
हजुर हजुर, 3टा गीत चाहिँ रेकर्ड गरेको।
कस्तो कस्तो खालको गीत रेकर्ड गर्नुभयो?
त्यो बाल अधिकार भन्ने, अनि एउटा चाहिँ टाइटल सङ एपिसी नेपाल, अनि अस्ति हिजो भर्खर गरेको चाहिँ एउटा बाजाको बारेमा, बाजा बजाइदेऊ भन्ने।
यो गीत पनि रेकर्ड गर्नको लागि जानुभयो है।
हजुर
धेरैले यहाँको आवाजलाई मन पराएर चाहिँ सम्झिरहनु भएको छ, यसै गरी माया गर्नुहोला हामी पनि भन्छौँ। अब यहाँले अघि नै पनि भन्नुभयो, विशेष गरी आफ्नो स्कुलमा चाहिँ जुन म्युजिक क्लास त्यहाँबाट पनि धेरै मैले सिकेको छु भन्नुभयो, अलिकति भनिदिनुहोस् न त्यहाँको बारेमा।
हजुर, त्यहाँको बारेमा चाहिँ म विजेश्वरी ज्ञान मन्दिर सैनिक महाविद्यालय, यो चाहिँ विजेश्वरीमा छ।
कुन स्कुलमा पढ्नुहुन्छ त्यो पनि भनिदिनुहोस्।
अनि मेरो टिचर चाहिँ ठाकुर प्रताप दुलाल हो, अनि उहाँले एकदम सपोर्ट गर्सिन्छ मलाई अनि क्लासिकल गीतहरू सिकाइराख्सिन्छ।
स्कुलमा पनि धेरै गीतहरू गाउनु हुँदो रहेछ है।
हजुर, प्रोग्रामहरूतिर त म धेरै गाइरहेको छु।
अब एउटा गीत गाइदिनुहोस् न त अर्को यहाँको आवाजबाट, कुन चाहिँ गाउनु?
मेरो आफ्नै गीत सरले नै लेखेको, मेरो टिचरले नै, ठाकुर प्रताप दुलाल।
आफ्नै। भनेपछि यहाँको टिचरले नै लेख्नु भएको?
म्युजिक पनि सब कम्पोज सब आफै गरेको।
उहाँकै हुन्छ।
लचक लचक लच लचक लचक लच लचक लचक लच काई कमर त्यो, लचक लचक लच काई कमर त्यो, नाच तिमी अब नाच तिमी, नाच तिमी अब नाच तिमी, छन छन नन नन छन छन नन नन पाउजु बजाई, छन छन नन नन छन छन नन नन पाउजु बजाई, पम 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 गम पनि ध प म प गम पनि सा नि ध प म प गम प म ग रे सा गम पनि सा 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 नि ध प गम पनि सा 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 नि ध प गम पनि सा।
धेरै राम्रो सम्भावना बोकेर अगाडि बढिरहनु भएको छ, यहाँलाई धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ।
Thank you.
यहाँ पहिलोपटक स्टुडियो छिर्दाखेरि कस्तो महसुस भएको थियो गीत रेकर्ड गराउने क्रममा?
पहिलोपल्ट त म बच्चा बेलै छिरेको हो। मलाई पहिला चाहिँ केही त्यस्तो थाहा नै थिएन के स्टुडियोमा अब म गीत गाउन लागेको, अब यस्तो रिलिज हुन्छ त्यस्तो भनेर केही पनि थाहा थिएन। अनि अहिले चाहिँ मलाई थाहा भइरहेछ।
अहिले चाहिँ थाहा भयो भनेपछि त्यति गाह्रो महसुस हुन्न।
हुँदैन।
अब हामी अन्तिम अन्तिममा पनि छौँ, अर्को गीत पनि गाउनुहुन्छ?
हस्, यो चाहिँ अहिले भर्खर रिलिज भएको अनि कालीप्रसाद बास्कोटाले गाइसकेको हो।
हुन्छ।
सम्झिन्छौ रे अझै पनि उसै गरी मलाई, बिर्सेको जस्तो गर्छु म देखाउनलाई, खबर सुनेपछि नराम्रो लाग्यो, झस्स झस्के झझल्को पनि आयो तिमी, अझै तिमीलाई माया गर्छु म, तिम्रो इन्स्टाको फोटो सधैँ हेरी बस्छु म, माया गर्छु म।
अब अन्तिममा छौँ, अनलाइन हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्नुहुन्छ प्रिजाले?
सब्सक्राइब गरिदिनु होला र त्यो बेल आइकनलाई थिचिदिनु होला र लाइक सेयर गरिदिनु होला। Thank you.